थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज बिहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म रेशमी मगर। कार्यक्रम कृषि यान्त्रिकरणमा हार्दिक स्वागत छ। कार्यक्रम कृषि यान्त्रिकरणमा हामी कृषि क्षेत्रसँग सम्बन्धित नयाँ तथा पुराना औजार एवं यन्त्रको बारेमा कुराकानी गर्ने गर्छौँ। तपाईँले यो कार्यक्रम प्रत्येक शुक्रबार बेलुका 7 बजेको समाचारपछि कृषि टेलिभिजनमा हेर्न सक्नुहुनेछ। साथै हाम्रो कृषि टिभी युट्युब च्यानल मार्फत जुनसुकै समयमा हेर्न सक्नुहुनेछ। नेपाल कृषि प्रधान मुलुक हो। यहाँ बसोबास गर्ने प्रत्येकको आय आर्जन र जीविकोपार्जन गर्ने मुख्य आधार कृषि हो। हिजो आज कृषि क्षेत्रमा लागेकाहरूले कृषि पेसालाई व्यवसायकरण र आधुनिकीकरण गर्दै लगेको अवस्था छ। त्यसैले कृषि क्षेत्रमा प्रयोग गर्ने विभिन्न औजार तथा यन्त्रहरू पनि सरल र सहज हुने किसिमका नयाँ नयाँ प्रयोगमा आएका छन्। यिनै नयाँ तथा पुराना यन्त्रहरूको प्रयोग विधि र उपयोगको बारेमा यस कार्यक्रममा चर्चा गर्छौँ। अब लागौँ आजको मुख्य विषयतर्फ।
हामीहरू यहाँ मात्रै होइन, हामी लगभग 75-77 जिल्लामा हामी पुगिसकेका छौँ र हाम्रो डिलर नेटवर्क भन्नुहुन्छ भने, हाम्रो सर्भिस सेन्टर भन्नुहुन्छ भने देशको लगभग लगभग तपाईँको 60वटा जिल्लामा हामीले स्थापना गरिसकेका छौँ।
कृषिमा यान्त्रिकरण, लागतमा न्यूनीकरण भन्ने अभियानका साथ 2063 सालदेखि आधुनिक व्यावसायिक कृषि विकासका लागि यान्त्रिकरणको गुणस्तरमा जोड दिँदै नेपाली भूगोल सुहाउँदो कृषि मेसिनरी किसानमाझ पुर्याउँदै आएको कम्पनी हो एस.के.टि. नेपाल प्राली। यस प्रालीमा कृषि, पशुपालन, मत्स्यपालन लगायतका व्यवसायलाई आवश्यक पर्ने यन्त्र उपकरण उपलब्ध छ। अब एस.के.टि. नेपालको विषयमा तयार पारिएको यो रिपोर्ट हेरौँ। कृषिमा यान्त्रिकरण, लागतमा न्यूनीकरण भन्ने अभियानका साथ 2063 सालदेखि आधुनिक व्यावसायिक कृषि विकासका लागि यान्त्रिकरणको गुणस्तरमा जोड दिँदै नेपाली भूगोल सुहाउँदो कृषि मेसिनरी किसानमाझ पुर्याउँदै आएको कम्पनी हो एस.के.टि. नेपाल प्राली। एस.के.टि. नेपालको पुरानो कार्यालय भक्तपुरको सल्लाघारी ब्यास रोडमा थियो भने अहिले सरेर भक्तपुरकै राधे राधेमा आफ्नै नयाँ भवनमा सरेको छ। किसानलाई कृषि कर्म गर्नका लागि सहजता दिलाउन, अझ भनौँ कृषकलाई नयाँ आयाम दिनका लागि एस.के.टि. नेपालको योगदान अतुलनीय छ। एस.के.टि. नेपालले कृषिलाई थप सहज बनाउन सयौं थरीका मेसिनरी औजारहरू बजारमा ल्याएका छन्। यहाँ 200 देखि 15 लाखसम्मका कृषि यन्त्रहरू छन्। कृषि, पशुपालन, मत्स्यपालन लगायतका व्यवसायलाई आवश्यक पर्ने फरक फरक यन्त्रहरू एस.के.टि. नेपालले उपलब्ध गराउँदै आएको छ।
हामीहरू यहाँ मात्रै होइन, हामी लगभग 75-77 जिल्लामा हामी पुगिसकेका छौँ र हाम्रो डिलर नेटवर्क भन्नुहुन्छ भने, हाम्रो सर्भिस सेन्टर भन्नुहुन्छ भने देशको लगभग लगभग तपाईँको 60वटा जिल्लामा हामीले स्थापना गरिसकेका छौँ। त्यसकारण त्यो गुणस्तरीय सुविधा र सेवाले गर्दा नै किसानहरूले हामीहरूलाई रुचाउनु भएको हो।
एस.के.टि. नेपालको उद्देश्य किसानलाई कृषि यन्त्र बेच्ने मात्र नभई उनीहरूलाई अन्य सेवा सुविधा र मेसिन सम्बन्धी ट्रेनिङ र अन्य ज्ञान पनि दिने हो। एस.के.टि. नेपाल प्रालीले कृषि यन्त्रहरू भारत, चाइना, अस्ट्रेलिया लगायत बाहिरी देशबाट आयात गर्दै आएको छ। किसानहरूको सहजताका लागि एस.के.टि. नेपालले मूल्य विवरण राष्ट्रिय दैनिकी पत्रिकामा प्रकाशित गर्ने हुँदा मूल्य बुझ्न कार्यालय नै धाउनु पर्ने बाध्यता छैन। किसानलाई सेवा सुविधा दिन हरेक जिल्लामा एस.के.टि. नेपाल मार्फत प्राविधिकहरू पनि खटाइएको छ। कृषि क्षेत्र र कृषकका लागि एस.के.टि. नेपाल वरदान नै साबित भएको छ।
एस.के.टि. नेपालको पुरानो कार्यालय भक्तपुर जिल्लाको सल्लाघारी ब्यास रोडमा थियो भने अहिले भक्तपुरकै राधे राधेमा आफ्नै नयाँ भवनमा सरेको छ। अब एस.के.टि. नेपाल प्राली स्थापना गर्नुको उद्देश्य र प्राली मार्फत पाइने कृषि मेसिनरीको बारेमा कम्पनीका प्रबन्ध निर्देशक कृष्ण शर्मासँग गरिएको कुराकानी हेरौँ।
हाम्रो यस संस्थाको, यस कम्पनीको मुख्य उद्देश्य भनेको कृषिमा यान्त्रिकरण, लागतमा न्यूनीकरण भन्ने मूल नाराका साथ चाहिँ हामीहरू 2063 सालदेखि चाहिँ नेपालभरि कृषि यन्त्र सम्पूर्ण नेपाली किसानहरूलाई चाहिँ सर्वसुलभ तरिकाले कृषि यन्त्रहरू वितरण गर्ने उद्देश्यले, सेवा दिने उद्देश्यले, ट्रेनिङ दिने उद्देश्यले स्थापना भएको कम्पनी हो।
हजुर, तपाईँहरूको यस कम्पनी मार्फत चाहिँ किसानहरूले के कस्ता कृषि यान्त्रिकरणहरू लिन सकिन्छ?
यस कम्पनीसँग भन्नुपर्दाखेरि हामीसँग सयौँ थरीका कृषि यन्त्र उपकरणहरू अहिले हामीसँग छन्। जस्तो 200 रुपियाँको सामान्य एउटा तपाईँको एउटा कैँचीदेखि लिएर बोट बिरुवा छाँट्ने एउटा कैँचीदेखि लिएर हामीसँग 15 लाखसम्मका कम्बाइन हार्भेस्टरसम्म हामीसँग छ। लगायत हामीहरू यान्त्रिकरण सँगसँगै प्रविधि र अन्य सेवाहरूमा पनि हामी यसमा भनौँ न तपाईँको सम्बन्धित छौँ। हाम्रो कम्पनीले एउटा सामान बेच्ने मात्रै नभएर किसानलाई बिक्री पछिको सुविधा र किसानलाई ट्रेनिङहरू पनि समय समयमा हामीले उपलब्ध गराउँदै आइराखेका छौँ।
हजुर, जस्तै सर अहिले मैले तल तपाईँहरूको यहाँ बुथ हेर्ने बेलामा चाहिँ जस्तै तपाईँहरूले होइन, जस्तै बालीहरूको कुरामा पनि माछा पालनको लागि होइन, त्यस्तै गरी मकैहरूको अनि फलफुलहरूको पनि छुट्टै छुट्टै तपाईँहरूले सामग्रीहरू वितरण गर्नुहुन्छ नि त यहाँबाट, हो त्यो पनि सर्टकटमा भनिदिनुहोस् न।
यस्तो हामीहरू चाहिँ विशेष गरेर कृषिसँग सम्बन्धित मेसिनरी औजारहरूसँग हामी दखल दिन्छौँ।
हजुर
त्यसको साथसाथै हामी पशुपालन र मत्स्यपालन साथसाथै तपाईँको भनौँ न यो फलफुल खेतीसँग सम्बन्धित विभिन्न मेसिनरी औजारहरूमा चाहिँ हामीहरू काम गर्छौँ।
हजुर, किसानहरूले चाहिँ किन एस.के.टि. लिमिटेडको यान्त्रिकरण खरिद गर्ने, के छ यसमा चाहिँ?
यसको लागि अब एस.के.टि. नेपाल नै किन किसानले रोज्नुपर्ने भन्ने कुरामा चाहिँ एउटा जुन हामी एउटा लामो सङ्घर्ष 2062-63 को जनआन्दोलनपछि हामीहरूले सुरु गरेका यो संस्था स्थापना गरेका थियौँ। सुरुवाती दिनदेखि नै एउटा किसानको एउटा भनौँ न एउटा भरोसा र एउटा ट्रस्ट चाहिँ हामी माथि छ। हामीले दिने सर्भिस डेलिभरी, हामीले दिने गुणस्तरको विश्वासले नै किसानहरूले हामीहरूलाई को कृषि यन्त्रहरू उपभोग गरिरहनु भएको छ। हाम्रो मुख्य उद्देश्य भनेको किसानलाई सफल बनाउनुपर्छ, किसान फाइदामा हाम्रा मेसिनरी औजारहरू प्रयोग गरिसकेपछि किसानहरू चाहिँ फाइदामा हुनुपर्छ। किसानको उपलब्धि र किसानको तपाईँको भनौँ न एउटा सफलता नै हाम्रो सफलता हो भन्ने हाम्रो मूल उद्देश्य र मूल हाम्रो मर्ममा नै हामी टेकेर हामी काम गर्ने भएको कारणले गर्दाखेरि पनि किसानहरूले हामीहरूलाई भनौँ न हाम्रो सामग्रीलाई मन पराउनु भएको मुख्य उद्देश्य त्यो हो।
हजुर, जस्तै टिकाउको हिसाबले कुराकानीहरू हामीले गरिरहँदाखेरि चाहिँ जस्तै उहाँहरूले आर्थिक रूपमा पनि यहाँ आएर केही फाइदाहरू लिन सकिन्छ, जस्तै अन्य विभिन्न ठाउँहरूबाट किन्दाखेरि ठगी पनि पर्न सक्ने सम्भावनाहरू हुन्छ होइन, त्यसो हुँदाखेरि चाहिँ उहाँहरूले यस कम्पनीमै आएर खरिद गर्दाखेरि चाहिँ जस्तै आर्थिक रूपमा पनि केही फाइदाहरू लिन सकिने त्यस्तो कुराहरू चाहिँ के छ?
यसो छ, मूल्यको विषयमा हामी अत्यन्तै पारदर्शी छौँ। हाम्रा मूल्यहरू राष्ट्रिय दैनिकीहरूमा प्रकाशित पनि हुन्छ र हामीहरूले हाम्रोहरूको पेजमा, हाम्रोहरूको ग्रुपमा भनौँ न फेसबुक पेजदेखि लिएर गुगलदेखि लिएर हरेक वेबसाइटहरूमा आएका कमेन्टहरूमा हामीहरू एकदम पारदर्शी ढङ्गले सम्पूर्ण मूल्यहरू हामीहरूले प्रकाशन गर्छौँ, मूल्यहरू दिन्छौँ। र विशेष त भनौँ न एक हिसाबले हामीहरू मुख्य उद्देश्य भनेको किसानलाई सामान बेच्नु मात्रै होइन, बिक्री पछिको सुविधालाई चाहिँ हामीले बढी तपाईँको आफूहरू जिम्मेवार ठान्छौँ। साथसाथै हामीहरू यस भनौँ न अहिले तपाईँ हामी भक्तपुर, काठमाडौँको भक्तपुर भनौँ न, भक्तपुरको यो राधे राधेमा छौँ। हामीहरू यहाँ मात्रै होइन, हामी लगभग 75-77 जिल्लामा हामी पुगिसकेका छौँ र हाम्रो डिलर नेटवर्क भन्नुहुन्छ भने, हाम्रो सर्भिस सेन्टर भन्नुहुन्छ भने देशको लगभग लगभग तपाईँको 60वटा जिल्लामा हामीले स्थापना गरिसकेका छौँ। त्यसकारण त्यो गुणस्तरीय सुविधा र सेवाले गर्दा पनि किसानहरूले हामीहरूलाई रुचाउनु भएको हो।
हजुर, यहाँ आउने सामानहरू चाहिँ कुन कुन ठाउँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
हाम्रो मुख्यतः हाम्रो सामानहरू चाइना, त्यसपछि भारत, त्यसपछि तपाईँको अस्ट्रिया लगायत विभिन्न मुलुकबाट आउँछ।
हजुर, र तपाईँहरूलाई चाहिँ कोही किसानहरूले एस.के.टि. नेपालसँग जोडिन चाहनुभयो अथवा तपाईँहरूले दिने सेवा सुविधाको बारेमा बुझ्न चाहनुभयो भने चाहिँ उहाँहरू र तपाईँहरू जोडिने सम्पर्कको माध्यमहरू चाहिँ के के छन्?
जोडिने सम्पर्कको माध्यम त अहिले हाम्रो भनौँ न सामाजिक सञ्जालहरू जस्तो फेसबुक भयो, इन्स्टाग्राम भयो, तपाईँको भनौँ न गुगल म्याप भयो होइन, यसरी नै तपाईँको जोडिन सक्नुहुन्छ। हाम्रो प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क पनि गर्न सक्नुहुन्छ। हामीहरूसँग लगभग तपाईँको 150 भन्दा बढी प्राविधिक देशैभरि छरिएर रहनु भएको छ। त्यही प्राविधिक मार्फत नै हामीले सेवा सुविधाहरू, बिक्री पछिको सुविधाहरू दिइराखेका छौँ।
हजुर, अहिले तपाईँहरू आफ्नो नयाँ भवनमा सर्नु भएको छ, त्यसको लागि बधाई पनि छ र सँगसँगै तपाईँहरूले आगामी योजना चाहिँ के बनाउनु भएको छ?
यसको हजुरलाई धन्यवाद। हाम्रो आगामी योजना भनेको किसानलाई सर्वसुलभ तरिकाले गुणस्तरीय कृषि यन्त्र साथसाथै बिक्री पछिको सुविधालाई चाहिँ अत्यन्तै तपाईँको भनौँ न एकदम विश्वासका साथ चाहिँ किसानलाई सर्भिस डेलिभरी दिने नै हाम्रो मुख्य उद्देश्य रहनेछ। र नवीनतम नयाँ नयाँ प्रविधिहरू, नयाँ नयाँ मेसिनरी औजारहरू चाहिँ किसानलाई चाहिँ विश्वको जुनसुकै कुनामा बनेका हुन् अथवा हामीहरूले यहीँ पनि आफ्नै म्यानुफ्याक्चरिङहरू सानसानो टुल्सहरूबाट सुरु गरिसकेका छौँ। त्यसमा पनि हाम्रो मुख्य ध्यान जानेछ।
हजुर, र अन्त्यमा चाहिँ टेलिभिजन हेरिरहनु भएको कृषकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एस.के.टि. नेपालको तर्फबाट हार्दिक शुभकामना यही आउँदै गरेको नयाँ भनौँ न यो हाम्रो बडा दसैँ तथा दीपावली तथा छठको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। एकचोटि एस.के.टि. नेपाल भ्रमण गर्नुहोस्। एस.के.टि. नेपाल भ्रमण गर्नु भनौँ न एउटा भक्तपुरमा आउन तपाईँलाई असम्भव छैन भने हाम्रो देशैभरि सञ्जाल रहेको छ, हामीहरू सम्पर्क गर्नुहोस्। तपाईँहरूको घर दैलोमा सर्भिस दिने हामीहरू बाचा गर्छौँ, हामीहरू तपाईँहरूलाई गुणस्तरीय सामान दिने बाचा गर्छौँ नै भन्न चाहन्छु। हस्, धन्यवाद। एस.के.टि. नेपालको नयाँ केन्द्रीय कार्यालय भर्खरै हामी यो असोजको 1 गतेबाट सरेका छौँ, जुन चाहिँ तपाईँको पहिला हाम्रो ब्यासी सल्लाहगारीबाट भित्रपट्टि ब्यासी जाने बाटोमा थियो भने अहिले हामी यो अरनिको राजमार्ग राधे राधे र तपाईँको यो ठिमीको बिच भागमा यो एसएस चोक भन्ने ठाउँमा हामीहरू सरेका छौँ। यहाँ चाहिँ सम्पूर्ण किसान दाजुभाइहरूलाई चाहिँ एकचोटि भ्रमण गर्नलाई चाहिँ म हजुरहरूको यस लोकप्रिय टेलिभिजन मार्फत चाहिँ हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
कुराकानी र समयका लागि एस.के.टि. नेपाल प्रणालीका प्रबन्ध निर्देशक कृष्ण शर्मालाई धेरै धन्यवाद। कार्यक्रम कृषि यान्त्रिकरण आजलाई यति नै। कार्यक्रमप्रति तपाईँको सल्लाह सुझाव छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 54 222मा फोन गरेर टिपाउन सक्नुहुनेछ। अर्को कार्यक्रममा फेरि अर्को नयाँ कृषि उपकरणको जानकारीको साथ उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म रेशमी मगर बिदा हुन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।